2019मा नम्बर 1 नायिका को हो त? कसको फिल्म सुपरहिट साबित भयो त? कसको फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त? त्यसैगरी 2019को सबैभन्दा महँगो नायिका को हो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नम्बर 10बाट। नम्बर 10मा हामी साम्राज्ञी आरएल शाहलाई देख्न सक्छौँ। 2019मा साम्राज्ञीको चर्चा भने एकदमै धेरै भइरह्यो। 2019मा साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र मारुनी, त्यसै गरी रातो टिका निधारमा। तर बक्स अफिस कलेक्सनमा दुईटै फिल्म फ्लप भएको थियो। तर पारिश्रमिकको कारणले साम्राज्ञीको 2019मा चर्चा भने एकदमै धेरै भइरह्यो। त्यसै गरी नम्बर 9मा हामी देख्न सक्छौँ स्वस्तिमा खड्कालाई। पछिल्लो समय एकदमै धेरै व्यस्त नायिकाको रूपमा हामी स्वस्तिमा खड्कालाई देख्न सक्छौँ। दर्शकबिनहरूले स्वस्तिमा खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। 2019मा स्वस्तिमा खड्काको ब्याक टु ब्याक फिल्महरू रिलिज भएको थियो, तर स्वस्तिमा खड्काको कुनै पनि फिल्मले त्यस्तो कमाल भने गर्न सफल भएन। त्यसै गरी स्वस्तिमा खड्काको ब्याक टु ब्याक दुईटा फिल्म फ्लप भएको थियो, नेपाली कथानक चलचित्र हजार जुनीसम्म, त्यसै गरी घामट सेरे। हजार जुनीसम्म फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने घामट सेरे फिल्मले खासै राम्रो दर्शकबिनहरूको साथ र माया पाएन, जसको कारणले गर्दाखेरि पनि घामट सेरे फिल्म बक्स अफिस कलेक्सनमा फ्लप भएको थियो। 2019मा स्वस्तिमा खड्काको कुनै पनि फिल्म सुपरहिट साबित हुन सकेन। अब चर्चा गरौँ जसिता गुरुङको बारेमा। जसिता गुरुङलाई हामी नम्बर 8मा देख्न सक्छौँ। 2019मा जसिता गुरुङको एउटा मात्र फिल्म रिलिज भयो, नेपाली कथानक चलचित्र लभ स्टेसन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म रिलिज भएको बेला जसिता गुरुङको एकदमै धेरै चर्चा भइरह्यो। त्यसै गरी पछिल्लो समय जसिता गुरुङ एकदमै महँगो नायिकाको रूपमा पनि हामी देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि जसिता गुरुङको दुईटा मात्र फिल्म रिलिज भएको छ, तर पछिल्लो समय जसिता गुरुङको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जसिता गुरुङको एकदमै धेरै चर्चा भने भइरहेको छ। 2019मा जसिता गुरुङको एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र लभ स्टेसन। लभ स्टेसन फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो र बक्स अफिस कलेक्सनमा आफ्नो लगानी सुरक्षित गर्न सफल भएको थियो। त्यसै गरी अब चर्चा गरौँ वर्षा शिवकोटीको बारेमा। वर्षा शिवकोटीलाई नम्बर 7मा हामी देख्न सक्छौँ। 2019मा वर्षा शिवकोटीको नि ब्याक टु ब्याक फिल्महरू रिलिज भएको थियो, तर वर्षा शिवकोटीको एउटा मात्र फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भएको थियो, नेपाली कथानक चलचित्र वीर विक्रम 2। वीर विक्रम 2 फिल्म रिलिज भइसकेपछि वर्षा शिवकोटीको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। पछिल्लो समय वर्षा शिवकोटीलाई ब्याक टु ब्याक फिल्महरूबाट अफर आइरहेको छ भने पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा हामी वर्षा शिवकोटीलाई पनि देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि 2019मा वर्षा शिवकोटीको एकदमै धेरै चर्चा भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि वर्षा शिवकोटीलाई 2019को नम्बर 7मा देख्न सक्छौँ। त्यसै गरी नम्बर 6मा हामी वर्षा राउतलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले वर्षा राउतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय वर्षा राउत म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। 2019मा वर्षा राउतको ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो। वर्षा राउतले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। 2019मा वर्षा राउतको नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मलाई नेपाल बाहिर र नेपाल बाहिरको दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि जात्रै जात्रा फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि 2019को नम्बर 6मा हामी वर्षा राउतलाई देख्न सक्छौँ। अब 2020मा पनि वर्षा राउतको ब्याक टु ब्याक फिल्महरू आउनु भएको छ। त्यसैगरी नम्बर 5मा हामी आँचल शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायिकाको रूपमा हामी आँचल शर्मालाई देख्न सक्छौँ। 2019मा आँचल शर्माको एउटा मात्र फिल्म रिलिज भएको छ भने आँचल शर्माको दर्जनौँ म्युजिक भिडियोहरू रिलिज भएको थियो। आँचल शर्मालाई 2019मा म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराए दर्शकबिनहरूले र आँचल शर्माले अभिनय गरेको म्युजिक भिडियोले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा हामी आँचल शर्मालाई देख्न सक्छौँ। यतिखेर आँचल शर्मा नेपाली कथानक चलचित्र झिङ्गेदाउ फिल्मको छायाङ्कनमा व्यस्त हामी देख्न सक्छौँ भने झिङ्गेदाउ फिल्म अब चाँडै नै रिलिज हुने क्रममा रहेको छ। 2019मा आँचल शर्माको नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म रिलिज भएको थियो। दाल भात तरकारी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र दाल भात तरकारी फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि 2019मा आँचल शर्मालाई नम्बर 5मा हामी देख्न सक्छौँ। त्यसैगरी नम्बर 4मा हामी केकी अधिकारीलाई देख्न सक्छौँ। अभिनयको कारणले गर्दाखेरि केकी अधिकारीको एकदमै धेरै चर्चा र क्रेज हामी देख्न सक्छौँ भने 2019मा केकी अधिकारीलाई म्युजिक भिडियोमा पनि हामीले एकदमै देख्न पायौँ। दर्शकबिनहरूले म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराउनु भएको थियो। केकी अधिकारीको 2019मा ब्याक टु ब्याक फिल्महरू रिलिज भएको थियो, तर केकी अधिकारीको एउटा मात्र फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र छ माया छ पक्कै। छ माया छ पक्कै फिल्मले दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि छ माया छ पक्कै फिल्मले बक्स अफिस कलेक्सनमा 16 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्दै सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि नायिका केकी अधिकारीको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी हामी नम्बर 3मा देख्न सक्छौँ सुवाना थापालाई। एउटै फिल्मबाट एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी सुवाना थापालाई देख्न सक्छौँ। 2019मा सुवाना थापाको चर्चाले भने शिखर छोएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3बाट सुवाना थापाले डेब्यू गरेको। दर्शकबिनहरूले ए मेरो हजुर 3लाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो भने ए मेरो हजुर 3 फिल्मले 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले सुवाना थापाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसो कारणले गर्दाखेरि पनि 2019मा सुवाना थापाको एकदमै धेरै चर्चा भने भइरह्यो। अब 2020मा भने सुवाना थापाको एउटा मात्र फिल्म आउनुभएको छ ए मेरो हजुर 4। ए मेरो हजुर 4 फिल्मको अब चाँडै नै सुटिङ सुरु हुनुभएको छ भने ए मेरो हजुर 4मा हामीले अनमोल र सुवाना थापाको जोडीलाई एकसाथ देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4को पनि एकदमै धेरै चर्चा भइरहेको छ। त्यसैगरी नम्बर 2मा हामी देख्न सक्छौँ उपासना सिंह ठकुरीलाई। पछिल्लो समय दर्शकबिनहरूले उपासनालाई एकदमै धेरै मन पराउनु भएको छ। उपासनाले नेपाली कथानक चलचित्र क्याप्टेन फिल्मबाट डेब्यू गरेको हो भने क्याप्टेन फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर उपासनाको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि उपासनाको एकदमै धेरै चर्चा भइरहेको थियो। 2019मा उपासनाको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र क्याप्टेन, त्यसै गरी कबड्डी 3। कबड्डी 3 फिल्मले रेकर्ड ब्रेक कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो भने कबड्डी 3 फिल्मले नेपाल र नेपाल बाहिर गरेर 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। पछिल्लो समय उपासनाको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेपछि उपासनाको एकदमै धेरै क्रेज, एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ भने दर्शकबिनहरू उपासनाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर पनि बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि 2019मा हामी उपासनालाई नम्बर 2मा देख्न सक्छौँ। अब 2020मा उपासनाको ब्याक टु ब्याक फिल्महरू आउने भएको छ।
त्यसैगरी 2019को नम्बर 1 नायिकाको रूपमा हामी नायिका पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने 2019को सबैभन्दा महँगो नायिकाको रूपमा पनि हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। 2019मा पूजा शर्माको एउटा मात्र फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर नायिका पूजा शर्मालाई एकदमै धेरै मन पराउनु भएको थियो र पोइ पर्यो काले फिल्म पूजा शर्मा भएको कारणले गर्दाखेरि नै सुपरहिट साबित भएको भनेर एकदमै धेरै न्युजहरू पनि आइरहेको थियो। जसको कारणले गर्दाखेरि पनि 2019को नम्बर 1 नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ भने 2020मा पूजा शर्माको ब्याक टु ब्याक 3टा फिल्म रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई नायिका पूजा शर्मा कस्तो लाग्छ? पूजा शर्माको अब चाँडै नै आउन लागेको फिल्महरू हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।